नमस्कार, लोकपथिष्ठमा स्वागत छ। चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल असार महिनाको 30 गते आइतबार, असार शुक्ल पक्ष। तिथिको कुरा गरौँ। आज अष्टमी तिथि 5:41 बेलुकासम्म अष्टमी रहनेछन् भने त्यसपछि नवमी सुरु हुनेछन्। आज गोरखकाली पूजा। अङ्ग्रेजी वर्ष 2024 जुलाई महिनाको 14 तारिक, चित्रा नक्षत्र, बबकरण, शिवयोग, चन्द्रमा बिहान 8 बजेसम्म कन्या राशिमा, त्यसपछि तुला राशिमा प्रवेश गर्नेछन्। सो आजको समग्र दिन विशेष गरी तुला राशिको चन्द्रमाले निर्दिष्ट गर्नेछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूलाई तुला राशिको चन्द्रमा सप्तम भावमा, सप्तम भाव व्यापार व्यवसाय, यो भावमा चन्द्रमा बस्नु निकै शुभ मानिन्छ। प्रेम सम्बन्ध र व्यापारका लागि आजको चन्द्रमा निकै शुभ छन्। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ। रोग ऋण शत्रु बाधा बन्धनहरूबाट मुक्त गराएर शुभ अवसर दिनेछन्। मिथुन राशि। मिथुन राशि हुनेहरूलाई आज प्रेम प्राप्ति, अध्ययनमा सफलताको योग बनेको छ, अगाडि बढ्नुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूले आज घरमा रेस्ट गर्ने हो। आज मन अशान्त हुन्छ, किन किन थाहा छैन, किनभने चन्द्रमा चञ्चल ग्रह हो, मन पनि चञ्चल। त्यही चञ्चल मनमा गएर चन्द्रमा जस्तो चञ्चल ग्रह बस्दिँदाखेरि मन डबल चञ्चल हुने, काममा फोकस्ड हुन गाह्रो पर्छ। आज घरायसी काम गर्नुभयो भने शुभ रहनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा, साहसको घरको चन्द्रमाले साहसी बन्नु, म भाग्य चम्काइदिन्छु भनिरहेको छ, आँट्नु पर्यो, अगाडि बढ्नु पर्यो। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा धनमा, धनमा गएर चन्द्रमा जस्तो चञ्चल ग्रह बस्दाखेरि तपाईँको धन तपाईँबाट टाढा जान खोज्छ, फुस्किन खोज्छ। सो खर्च गर्दा ध्यान दिनुहोला, बोल्नुभन्दा अगाडि विचार पुर्याउनुहोला, सम्बन्ध बिग्रिन सक्छ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा लग्नमा छ। लग्नमा शिरमा चन्द्रमा जस्तो शीतल, शान्त र चञ्चल ग्रह बस्दाखेरि चाहिँ चञ्चल भए पनि अशुभ होइन, शुभ ग्रह भएको हुनाले मन अलिकति केही चञ्चल भए पनि तपाईँ वैचारिक रूपमा चाहिँ शान्त एवं चन्द्रमा जस्तै कुल रहनुहुनेछ। आजको दिन तपाईँको कुलनेस हाबी हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा बाह्रौँ भावमा छ। यात्राको घरमा, अनावश्यक लगानीको घरमा। यात्रा त हुन्छ तर फल नपाइने खालको अथवा अनावश्यक यात्रा, केवल पैसा खर्च मात्रै, त्यस्तो खालको यात्रा हुन सक्छ अथवा आफ्नो मान्छे टाढिन सक्छ, ध्यान दिनुहोला। चन्द्रमा जाने ठाउँमा छ, सो के के जान्छन् भन्ने कुराहरू ग्यारेन्टी भन्न सकिँदैन। हरेक कुराहरू आज चन्द्रमाले छुटाउन खोजिरहेको छ। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा 11औँ भावमा, आम्दानीको घरमा बसेको चन्द्रमाले व्यापार, व्यवसाय, छात्रवृत्ति जुनसुकै पक्षमा, जुनसुकै कुरामा तपाईँले मतिर आओस् भन्ने चाहनुहुन्छ त्यही आम्दानीको सङ्केत गरिरहेको छ। Best of luck. मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा कर्मस्थानमा, काम गर्नुहोस्, कर्मण्येवाधिकारस्ते, तपाईँलाई प्रकृतिले ईश्वरले शुभ फल दिनेछ, बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा नवौँ भावमा छ, भाग्यस्थानमा चन्द्रमा छ। कुम्भ राशि हुनेहरूको भाग्योदयको योग बनेको छ। मीन राशि हुनेहरूले विशेष ध्यान दिनुहोला। चन्द्रमा अष्टम भावमा छ। अष्टम भाव भनेको स्वास्थ्य या मृत्यु, ध्यान दिनु पर्यो। म पानीमा गइरहेको छैन, म चिसोमा भिजिरहेको छैन अथवा म आज एकदम ओभर स्पिडमा गाडी चलाइरहेको छैन भनेर कन्फर्म गर्नुहोला। आज गाडी चलाउँदा, यात्रा गर्दा र चिसो र पानीमा भिज्दाखेरि ध्यान दिनुहोला। राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।